धनीले हामीहरूलाई त्यो जागृत हुनका लागि त्यो अब धाममा बसेर शब्द प्रयोग गर्दै हुन्छ। हामी संसारका छौँ, संसारको शब्द बुझ्दछौँ, परमधामको प्रेमको भाषा बुझ्दैनौँ। अहिले संसारमा आएका छौँ, भाषा यहाँको प्रयोग गर्नुहुन्छ, कुरा उहाँको गर्नुहुन्छ। समाधि अवस्थाको कुरालाई हामी साधारण व्यक्तिले संसारमा 14 कति वर्ष, पचासौँ वर्ष हामीहरू संसारमा रुमलिएर, संसारमा भड्किएर, संसारको अझै पनि व्यवहारमा रत छौँ। अनि हामीहरू एकैचोटि चिन्तन गर्दा कहाँ परमधाम अहिले प्राप्त, यस्ता त जन्म हामीहरूले आदरणीय सुन्दर साथी अहिले परमात्मा प्राप्त भयौँ भने त सकियो। यो जति भाग्य जीवन त कसैको पनि भएन, यो त पूर्ण जीवन भयो। कैयौँ जन्म पछाडि बल्ल तारतम लिने बित्तिकै तारतमको भोलिपल्ट चाहिँ हामी जागनी भन्ने कुरा कहाँ पायो। निज नाम वासना जागी छ नि, पायो निज नाम वासना, वासना कहाँ अहिले वासना त जाग्ने सुरुवात भयो। एक क्लासमा हामीहरूले भर्खर नर्सरीमा एडमिसन गरेका हौँ, अनि नर्सरीमा एडमिसन अथवा स्कुलमा गएर एडमिसन भइसकेपछि मैले मास्टर पास गरेँ भनेर भन्दै हामी हिँड्न थाल्यौँ भने त्यो साधना गर्नु पर्यो नि त सुन्दर साथी। साधना खोइ हामीहरूलाई महामती प्राणनाथजी महाराजले शारीरिक जागनी भनेको हेर्नुहोस् न, मेरो मन वचन कर्म छ नि, मैले हिँड्दाखेरि, मेरो हिँड्दाखेरि मैले होस गरेर जागनी भनेको जागृत हुनु, होस हुनु हो, अवेर हुनु हो, सचेत हुनु हो। म कतिको हिँड्दाखेरि सचेत छु, मेरो शरीर कतिको सचेत छ, मैले कतिको बिर्सेँ। माला लिइन्छ नि, त्यो सुमेर्नी माला लिएर जपिन्छ, त्यो सचेत हुनका लागि हो। शारीरिक रूपमा पहिला जागृत हुनु पर्यो, त्यस पछाडि शरीरभित्र अर्को इन्द्रिय छ, त्यो इन्द्रिय हाम्रा शरीरका इन्द्रियहरू छन्। शरीर त जागृत भएको छ, तर इन्द्रियले के खोज्छ? सुख खोज्छ, जिब्राले मिठो मिठो खाना खोज्छ, छालाले स्पर्श खोजिरहेको छ, आँखाले राम्रो राम्रो कुरा, जागनी भएको छैन। प्राणनाथजी महाराजले जगाउनका लागि 13 वर्ष, अब आउँदैछ प्रसङ्ग, 13 वर्ष माया मिने थाउ पर लौकिक बोझ भनेर कसनी गर्नुभएको छैन हो। त्यो जागनीको साधना हो महामती श्री प्राणनाथ मेहराजीको, श्रीजी साहेबको त्यो साधना हो। शरीर इन्द्रियको, शरीरको जागनी, त्यसमा पनि सद्गुरु साक्षात हुनुहुन्छ, साक्षात धामधनीको उपस्थितिमा प्राणनाथजी महाराजले साधना गर्नुपर्दैछ। हामीहरू त धेरै परका जीवहरू भयौँ आदरणीय सुन्दर साजी, यो अवस्थाका भयौँ। अनि हामी आजको भोलि नै जागृत भएर अब अरूलाई तिरस्कार, अरूलाई चाहिँ केही होइन, हामी मात्रै ठुलो भन्न थाल्यौँ भने त हाम्रो सिद्धान्तले फेरि हामी सिद्धान्तबाट च्युत हुन्छौँ। हामीले त त्यो हाम्रा धामधनीहरूलाई कलङ्कित गरेको हुन्छ। यति महान, जति हामी बाणीमा डुब्दछौँ, प्राणनाथजी महाराजका कुरामा डुब्दछौँ, त्यति हामी लिबरल हुन्छौँ, त्यति हाम्रो विशाल हृदय हुन्छ। मैले एउटा ओशोको किताब पढेको थिएँ, साधना रहित भक्ति श्री कृष्ण भन्ने। त्यसमा के लेखेको थियो, सानो दिल भएको व्यक्तिले कृष्ण भक्ति गर्नै सक्दैन। सानो टिमिड हुन्छ नि, सानो सानो यत्रो दिमाग, त्यो दिमागले, त्यो बुद्धिले कृष्ण भक्ति गर्न, ठुलो दिमाग, पराकाष्ठाको दिमाग, सबै अटाउन सक्ने ठुलो क्षमता, सबैलाई 25 पक्ष परम नाम अरस तुम्हारा मेरा दिल है, होइन र यो दिल यति ठुलो दिल बनाउनु पर्दछ। भेदभाव, हरेक कुराको द्वैतता हुन्छ। अद्वैत बन्दैछौँ भने द्वैतता, दुईपना, दुनियाँलाई छोड्नु पर्यो नि त, दुनियाँपनलाई छोड्नु पर्यो, शरीरको भावलाई छोड्नु पर्यो, शरीरलाई जित्नु पर्यो, शरीरलाई साधना गर्नु पर्यो, इन्द्रियलाई साधना गर्नु, इन्द्रियलाई वशमा राख्नु पर्यो, मनलाई वशमा राख्नु पर्यो, बुद्धिलाई वशमा गर्नु, अनि जागनी भयो, बल्ल त्यहाँको जागनी भयो। अब त आत्मा जागनी भयो। अब त हामीहरूले हो यो अवस्थालाई चाहिँ प्राणनाथजी महाराजले इतही बैठे के अरे सुन्दर साजी प्रकटवाणीको अन्तिममा इतही बैठे घर जागे धाम हो, यसलाई भनेको हो नि। मैले आज तारतमले कण्ठीले अथवा एक वर्ष अगाडिले म ब्रह्म सृष्टि भएँ, म परमधाम गएँ, यो होइन। साधना हाम्रो पुगेको छैन, पुर्याउनु पर्छ। कुरा यस्तो पायौँ, यस्तो पायौँ कि सुन्दर साजी, यस्तो स्कुलमा यस्तो कलेजमा एडमिसन पायौँ, पाउँदैन। यो चान्चुने व्यक्तिले कसैले पाउँदैनन्। यो त एकदम ट्यालेन्टभन्दा ट्यालेन्ट अतिशय जान्ने व्यक्तिले मात्र त्यो स्कुलमा त्यो कलेजमा एडमिसन पाउँथे, पाइयो। अब त्यो कलेजमा एडमिसन पाइयो भन्दैमा कलेजको सबै पढाइ पुरा भएको छैन सुन्दर साथजी। हामीहरूले नपाउने कुरा पाएका छौँ, यति कुरा याद गरी बक्सेला। जीवनमा यो ब्रह्मा विष्णु महेश्वरले पनि खोजी खोजी शिव सनकादिक आदिक इच्छित शेषन पावत पारे भनेर सुन्नुभएको छ नि।
ब्रह्मा विष्णु महेश्वरले शुक सनकादिकने नबटली, लक्ष्मी नारायणने फरिबली, विष्णु वैकुण्ठ लिदा माए सागर, सबै सबै कसैले कसैले नपाउने कुरा आज हामीहरू मान्छेले मनुष्य जन्ममा आएर साधारण परिवार भएर साधारण मनुष्य भएर कृष्ण भक्ति तारतम पाएका छौँ। यो पाउने कुरै होइन, हामीहरूले पाउने कुरै होइन। कसरी पायौँ सुन्दर साथजी? यसका लागि चाहिँ हामीले गर्व गर्नुपर्छ। अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौ कसाम जस्तो यो अहो भाग्य हो, हामीले पायौँ। कसरी पायौँ? न हाम्रो तपस्या छ, न साधना छ, न ध्यान छ, न सुमिरन छ, न जप छ, केही थियो र हाम्रो योभन्दा अगाडि पायौँ। अब पाइसकेपछि अब हामीहरूले यसलाई त यति धेरै धेरै साधना यति घोट्नुपर्छ। तपाईँहरूले घोट्नुहुन्छ नि, कुराउनी घोट्नुहुन्छ नि, कसैले आजभोलि त धेरै भक्तहरूले ढिँडो खानुहुन्छ, ढिँडो कसरी घोट्नुहुन्छ? त्यसमा एसिमिलेट गर्नुहुन्छ, पानी र ढिँडो त्यो दाना हुँदैन, पुरा टोटल्ली एउटै बनाइदिनुहुन्छ। हो, यसै गरेर जीवन साधनामा पनि परमात्मा प्राप्तिको लागि त्यति नै घोटिनु पर्दछ। अनि मात्र त्यो ब्रह्म परमात्मालाई बल्ल हामीले साक्षात् यहीँ बसी बसी आँखा चिम्लिनुहोस् त अँध्यारो देखिँदैन, आँखा चिम्लिनुहोस् त त्यसबेला हाम्रा सबै कोही पनि संसारमा कोही पराई कोही नै हुँदैन। यसैले समादरणीय भक्तजन सुन्दर साथजी, महामती श्री प्राणनाथजी महाराजले हामीहरूलाई कति कृपा गर्नुभयो, सतगुरु महाराजले कति कृपा गर्नु, उहाँहरूले कति दुःख गर्नुभयो, कति कष्ट गर्नुभयो, कष्ट कष्ट महाकष्ट गर्नुभयो र हामीहरूलाई यो फल दिनुभएको छ, पाकेको फल तारतम दिनुभयो। यो तारतमलाई अब हामीहरूलाई थालमा दिनुभएको छ, अब योलाई ग्रहण गर्न बाँकी छ। साधना गरेर त्यसलाई चिन्तन गरेर चितवनी गरेर त्यसलाई प्राप्त गर्ने। आउनुहोस् सुन्दर साथजी, धेरै बेर भयो, हजुरहरूलाई अब एउटा भजन श्रवण गरौँ अनि म थोरै महामती मेहराजीको थोरै प्राकट्यको उत्सवलाई हामी मनाउनेछौँ।
कदमको डाली बसेर मुरली बजाउने त्यही हो कि कृष्ण कन्हैया मोहनी लगाउने। कदमको डालीमा बसेर मुरली बजाउने त्यही हो कि कृष्ण कन्हैया मोहनी लगाउने। कदमको डालीमा बसेर।
श्री निजानन्द स्वामी की, श्री प्राणनाथ प्यारे की जय। आदरणीय सुन्दर साथजी, हामी महिनाव्यापी श्रीमद् वितक चर्चा कथा प्रसङ्गमा आज 12औं दिन 9औं दिनसम्म हामीलाई विदुषी माता सुश्री तारा घिमिरेज्यूले परमात्माका दिव्य कथा, यो चर्चा कथा एवं धनी श्री देवचन्द्रजी महाराज, महामती प्राणनाथजी महाराजका दिव्य लीलालाई गान गरेर सुनाउनुभयो। अनि माताजी श्री प्राणनाथ सेवा आश्रम देवघाट धाम तनहुबाट यहाँ आउनुभयो। हुन त माताजीले पहिलादेखि नै यो क्षेत्रमा विशेष गरेर पुल्चोकमा धेरै पहिलादेखि नै कार्यक्रम पनि गर्दै यहाँका सुन्दर साथीहरूसँग एकदम घोलमिल। अनि विशेष गरेर मलाई एउटा अझै पनि थाहा छ, आदरणीय दिदी ललिता दिदीले पञ्चकुमारी मन्दिर थियो त्यहाँ दिदीको घर नजिकै, त्यो ठाउँमा एउटा कार्यक्रमको आयोजना गर्नुभयो। अनि त्यो कार्यक्रममा पनि धेरै परिचय भएको थियो। अहिले माताजी श्री प्राणनाथ सेवा आश्रम देवघाट धाम एउटा प्राणनाथ सेवा आश्रमको निर्माण गरेर श्री कृष्ण प्रणामी मन्दिर बन्दैछ। कृष्ण प्रणामी मन्दिर देवघाट धाम भनेको नेपालको परम पवित्र स्थान हो। जसरी हामी यहाँबाट तीर्थयात्राको लागि अघि मैले भने नि, अयोध्या, मथुरा, माया, माया भनेको हरिद्वार, काशी, काञ्ची, अवन्तिका, पुरी, द्वारावती चैव सप्तैते मोक्षदायका। यसै गरेर देवघाट क्षेत्र पनि नि नेपालका बराह क्षेत्र, रुरु क्षेत्र, देवघाट क्षेत्र यी पवित्र तीर्थस्थलहरू हुन्। हामी नेपालका लगभग 60-65 जिल्लामा कृष्ण प्रणामी मन्दिरहरू 150 भन्दा बढी छन् अथवा कृष्ण प्रणामी भक्तजन सुन्दर साथको उपस्थिति छ। अब कृष्ण प्रणामी धर्मको धेरै ठाउँमा तीर्थहरूमा पनि मन्दिरहरू छन्, तर त्यो देवघाटमा हिन्दू धर्म यो हिन्दू धर्म संरक्षण गर्नका लागि यति ठुलो त्यहाँबाट कार्य भएको छ। यो पूर्वीय दर्शन, सनातन दर्शनको लागि 3-4वटा विद्यालयहरू छन्, गुरुकुल विश्वविद्यालय स्तरका विद्यालयहरू छन्, संस्कृत विद्यालय एउटामा कम्तीमा पनि 200-300 जना विद्यार्थीहरूलाई पढाइरहनु भएको छ। यति धेरै ठुलो सेवा भइरहेको छ। पहिला पहिलाको समयमा हजुरहरू जानुभएको छ, त्यो देवघाटमा जानका लागि एउटा मात्र सस्पेन्सन ब्रिज भन्छ नि, झोलुङ्गे पुल एउटा मात्र थियो। त्यसभित्र लानका लागि सबै सामग्री बाहिरबाट बोकेर लानु पर्थ्यो, ढुवानी गरेर गाडीले वारीसम्म ल्यायो, पारी बोकेर लानु पर्थ्यो। कुनै पनि सामानको मूल्य बढेर डबल त्रिपल हुन्थ्यो। लगभग 20-25 वर्षदेखि त्यहाँका धेरै ठुला ठुला संस्थाहरू चलिरहेका थिए। तत्कालीन भनेको 10, 20, 25 वर्ष अगाडि दशौँ करोड खर्च गरेर ती संस्थाहरू बनेका थिए। अहिले पनि प्राणनाथ सेवा आश्रम बन्दै गर्दाखेरि भर्खरै पुल बनेको छ, सिमेन्टेड, नभए सबै त्यो झोलुङ्गे पुलबाट बोकेर ल्याउनु पर्दथ्यो। अनि एउटी महिला भएर, एउटा नारी भएर घर छोडेर धर्मको लागि भनेर उहाँ सबै समर्पित हुनुभयो, लाग्नुभयो। उहाँ कालिम्पोङमा बस्नुभयो, धेरै समय बसेर गुरुजीहरूको साथमा, माताजी विशेष गरेर प्रभावती माताजीको साथमा बसेर उहाँले चर्चा मतलब ज्ञान आर्जन गर्नुभयो। इटरीमा आउनुभयो, धरानमा बस्नुभयो अनि कथा प्रवचन गर्नका लागि नेपालका धेरै धेरै जिल्लाहरूमा घुम्नुभयो। धेरै ठाउँ घुम्दाखेरि अब अन्तिम समयमा त एउटा ठाउँ चाहिन्छ, एउटा स्थापना गर्नुपर्दछ। सबै ठाउँ हिँड्दाखेरि त्यो देवघाट यस्तो पवित्र ठाउँ जुन ठाउँमा भाइब्रेसन अर्कै हुन्छ। तीर्थहरूमा नि आदरणीय भक्तजन, म अघि तीर्थको पनि कुरा गरेँ, तीर्थ त्यो हो जहाँ भाइब्रेसन हुन्छ, तपस्या साधना गरेका ऋषिमुनिहरूको त्यो शक्तिबाट भाइब्रेसन हुन्छ शरीरमा। त्यस्ता तीर्थ मध्ये देवघाट धाम। त्यो देवघाट धाममा सबै सम्प्रदायहरूको उपस्थिति छ, तर एउटा हाम्रो कृष्ण प्रणामी निजानन्द सम्प्रदायको उपस्थित थिएन। त्यो ठाउँमा धेरै गुरुजनहरू पहिलादेखि आउनुभएको थियो मन्दिर बनाउने भनेर, आश्रम बनाउने भनेर। तर अब कसको कसलाई राज्यले के गराउन खटाएको छ त्यही मात्र हुन्छ। ममो इच्छा सर्वनास्ति दैव इच्छा प्रवर्तते, परमात्माको इच्छा। तारा माताजी आउनुभयो, त्यहाँ आएर एउटा पहिला त जङ्गल जस्तो ठाउँ थियो, थोरै जग्गा किन्नुभयो, 5 रोपनी पहिला जग्गा, 5 रोपनी जग्गा अब विद्यालय खोल्ने अनि धेरै यो पूर्वाधार धार्मिक सामाजिक गतिविधिहरू गर्ने भन्दाखेरि 5 रोपनीले पुगेन, बढाउँछु भन्दा जग्गा पाइएन। फेरि उहाँले फेरि अर्को ठाउँमा कार्यक्रम गरेर अर्को ठाउँमा 10-11 रोपनीको एउटा चाक्लो जग्गा भेटियो, त्यो जग्गा किनियो। त्यस पछाडि फेरि अर्को जग्गा गरेर अर्को एउटा 8 रोपनीको जग्गा, 8 र लगभग 10 रोपनी गरेर 18-20 रोपनीको त्यहाँ चाक्लो छ एउटा हो। त्यो ठाउँमा गुरुकुल अनि विद्यालयहरू अनि वृद्धाश्रम विभिन्न परिकल्पनाहरू गरिएको छ। त्यो आश्रम, त्यो ठाउँमा कृष्ण प्रणामीको उपस्थिति अनिवार्य, एकदम अनि मोस्ट इम्पोर्टेन्ट, त्यति राम्रो ठाउँ। त्यो ठाउँमा विदुषी माताजीले जुन गर्नुभएको छ धेरै ठाउँबाट सुन्दर छ। योभन्दा अगाडि एउटा यो कार्यक्रम गर्दाखेरि धेरै ठाउँबाट प्रसार भएर सहयोग गर्नुभयो भक्तजन सुन्दर साजीले। अहिले पनि यो दिव्य दर्शन टेलिभिजन, यो दिव्य दर्शन टेलिभिजन, यो मिडिया हाम्रो कृष्ण प्रणामीको एउटा सेवा समितिको एउटा आधिकारिक यो मिडिया हो। अब यसबाट धेरै धेरै प्रचार भइरहेको छ। हामी सबैले साँच्चै यो दिव्य दर्शन टेलिभिजनलाई हामी सबै सुन्दर साथीहरूले प्रवर्धन गर्नुपर्छ, यसलाई बढाउनु पर्दछ। यसलाई बढीभन्दा बढी भ्युज, यसको सब्सक्राइबरहरू बनाएर यसलाई हेर्ने, यो टेलिभिजनसम्म मतलब टिभीका पर्दा पर्दासम्ममा स्याटेलाइटमा जाने खालको प्रविधिमा लानुपर्छ। किन आजभोलि कस्तो जमाना कहाँ कहाँ पुगिसक्यो। हामी कृष्ण प्रणामीहरू साधन र स्रोतबाट सम्पन्न व्यक्तिहरू हौँ। हामी धेरै कुरा छ अनि यसलाई पनि बढाउनुपर्छ। यसबाट धेरै धेरै प्रचार भइरहेको छ सबै ठाउँको, देवघाटदेखि लिएर हाम्रो नौतन धाम केन्द्रीय मन्दिरदेखि लिएर हाम्रो यो निजानन्द आश्रम, दिल्ली बजार, यी पुराना मन्दिर, इमाडोल, यी पुराना मन्दिरहरू छन्। यसै गरेर एउटा देवघाटमा चाहिँ अहिले भव्य कृष्ण प्रणामी मन्दिर बन्दैछ, कलात्मक बन्दैछ। त्यो चाहिँ अब त्यहाँ चाहिँ कस्तो भने अरू अरू सम्प्रदायका धेरै छन्। हामी सबै सन्यास सम्प्रदायका, वैष्णव सम्प्रदायका, निम्मार्ग सम्प्रदायका, हाम्रो कृष्ण प्रणामीको एउटा मन्दिर अनि त्यहाँ पर्यटकीय मतलब त्यहाँ गइसकेपछि कृष्ण प्रणामीको मन्दिर हेरिएन भने चाहिँ अधुरो हुन्छ है भनेर मानिसमा त्यो एउटा यस्तो भावना होस् न, त्यस्तो खाले एउटा सुन्दर कलात्मकताले भरिएको मन्दिर निर्माण हुँदैछ। यसका लागि सुन्दर साथीहरूले सहयोग गरिरहनु भएको छ। हजुरहरू अहिले भवन बन्द अनि त्यस पछाडि यो 2000 अब आउने सालको सायद मङ्सिरमा 108 पारायण लागेर त्यहाँ चाहिँ यो 80 सालमा पारायण लागेर अनि मन्दिरको उद्घाटन हुँदैछ। त्यो ठाउँमा त अब मलाई कस्तो लाग्छ भने त्यो ठाउँ जाँदाखेरि त्यहाँ जो जो जानुभयो मन नपराउने र यहाँ मलाई एउटा कोठा चाहियो भन्ने नभन्ने सुन्दर साथै हुनुहुन्न। जो जानुभयो त्यहाँ त्यहीँ अड्किनुहुन्छ। त्यहाँ एउटा आकर्षण छ, त्यहाँ एउटा साँच्चै परमात्माको शक्ति छ, त्यो एउटा तीर्थस्थल हो। त्यति वरिपरि बगैँचा जङ्गल छ, रुख जस्तो ठाउँ छ, सुन्दर तपस्थली साधनास्थली एउटा ठाउँ छ। नदीको छेउमा, नदी पनि दुईतिर चारैतर्फबाट नदीले घेरिएको ठाउँ, नदीमा जाने अनि स्नान गर्ने कस्तो राम्रो ठाउँ, त्यस्तो ठाउँमा कृष्ण प्रणामी मन्दिर बन्दैछ। हजुरहरू सबैजनाले सेवा सहयोग गरिरहनु भएको छ र हजुरहरूले जानेका बुझेका आफूले चिनेका भक्तहरूलाई देवघाटको सेवा गर्नुपर्छ भनेर भनिबक्सेला सुनाइबक्सेला भनेर मैले अलिकति यो बिचमा यो कुरालाई राखेको आदरणीय सुन्दर साथजी। यसरी सुन्दर साथजी, यी तीर्थहरू हुन् जहाँ सन्त महापुरुषहरूले तपस्या गरेको हुन्छ, सन्त महापुरुषहरूले आफ्नो कर्मस्थल बनाएको हुन्छ, सन्त महापुरुषहरूको शरीर त्यसै ठाउँमा विसर्जन भएको हुन्छ। त्यस्ता तीर्थस्थलमा गयौँ भने हामीहरूलाई आनन्द शान्ति प्राप्त हुन्छ। श्री 5 नौतनपुरी धाम तीर्थ, जहाँ स्वयं सद्गुरु महाराज महामती प्राणनाथजी महाराजको प्राकट्यस्थली, जहाँ श्री 5 पद्मा महामङ्गलपुरी धाम, जहाँ 17 महिना 18 महिनासम्म महामती प्राणनाथजी महाराज बसेर त्यो भूमिलाई जागनी पीठको रूपमा तयार गर्नुभयो। अनि श्री 5 पद्मावतीपुरी धाम, जहाँ 11-12 वर्ष 10-11 वर्षसम्म बसेर जागनी रास गराउनु भयो, त्यो साक्षात धाम भएको छ। यस्ता तीर्थहरू, अन्य तीर्थहरू जति पनि हाम्रा परमहंस गुरुजनहरूले तपस्या गरेको थल हो, त्यो तीर्थहरू।
यी तीर्थको दर्शन गर्नुपर्छ, भ्रमण गर्नुपर्छ। तीर्थको स्पर्श गर्नाले मात्र पनि हाम्रा कतिपय अमङ्गलहरू नष्ट हुन्छन्। आदरणीय सुन्दर साथजी, यो तीर्थको महिमा। र तीर्थ कसले बनाउँछ भन्दा महापुरुषहरूले बनाउनुहुन्छ। यस्ता महापुरुष सद्गुरु देवचन्द्रजी महाराज, यस्ता महापुरुषमा श्री प्राणनाथजी महाराज। प्राणनाथजी महाराज लोहाणा क्षेत्रीय वंशमा जन्मनु भएको छ। केशव ठाकुरको यो वंश परम्परा चलिरहेको छ। धनबाई अत्यन्त कृष्णको परम भक्ता हुनुहुन्छ। सधैँभरि त्यहाँ त्यो ठाउँमा कथा हुन्छ। आदरणीय सुन्दर साथजी, श्यामजीको मन्दिर छ नि नजिकै, अहिले मेडी मन्दिर भनिन्छ नि, प्राणनाथजी महाराजको घर, केशव ठाकुर धनबाईको घर। त्यहाँबाट सधैँभरि कथा सुन्नका लागि आउनुहुन्छ। धनबाई कथा सुन्नुहुन्छ, कृष्णको कथा हुन्छ, दशम स्कन्धको कृष्ण प्राकट्यको कथा हुन्छ। त्यो कथा सुन्दा ओहो कस्तो श्री कृष्ण, योभन्दा अगाडि पनि सुन्नुहुन्थ्यो, तर अहिले कस्तो आउन थाल्यो भाव। तीन भाइ छोरा जन्मिसकेका छन्, हरवंशजी, सामलियाजी, गोवर्धनजी जन्मिसक्नु भएको छ, बच्चा जन्मिनेवाला छ, तर कस्तो भाव आयो, ओहो यस्तै कृष्ण जस्तो बच्चा मेरो हुन पाए, ओहो कृष्ण जस्तो कृष्णलाई जसरी खेलाउन पाए कस्तो हुन्थ्यो भनेर उहाँलाई मनमा आउन थालेछ। अनि अझ कृष्णप्रति भक्ति, अझ कृष्णप्रति श्रद्धा जागृत हुँदै हुँदै गयो। एक दिन धनबाई माता गुरुजीले कान्हजी भट्टले कथा भनेको ठाउँबाट निस्केर घरतर्फ लाग्दै हुनुहुन्थ्यो। एकजना सन्तको दर्शन भयो। सन्तको दर्शन भइसकेपछि सोध्न मन लागेछ धनबाई मातालाई, हे गुरुदेव, कृष्ण जस्तो परम पवित्र यस्तो कन्हैया जस्तो छोरा जन्माउनका लागि के गर्नुपर्दछ भनेर प्रश्न गर्न मन लागेछ धनबाईलाई। सन्तले भन्नुभएछ, ओहो हे माते, तपाईलाई कृष्ण जस्तो सन्तान जन्माउन मन लाग्यो भने कृष्णको परम भक्त बिहान बेलुका सधैँभरि कृष्णको स्मरण गर्नु, सुत्ने बेलामा कृष्णको स्मरण गर्नु, बिहान उठेर कृष्णको स्मरण गर्नु, ओ कृष्णको लीलालाई सुन्नु, कृष्णको दर्शन गर्नु, अनि यदि बिहान बिहान उठेर सूर्य भगवानसँग प्रार्थना गर्नु, हे सूर्य भगवान, सूर्यसँग प्रार्थना गर्नु भनेर ती सन्तले भन्नुभयो। हे सूर्य भगवान, हजुर जस्तो तेजस्वी सन्त मलाई पुत्र दिनुहोस् भनेर प्रार्थना गर्नु, अवश्य तपाईँले पाउनुहुन्छ भनेर सन्तले भन्नुभएछ। सन्तलाई प्रणाम गर्नुभयो। आफ्ना साथमा के थियो गुरुलाई गुरु भेटीको रूपमा अर्पण गर्नु, हे गुरुदेव हजुरले मलाई यो आशीर्वाद दिनुभयो। उहाँले अन्तिममा भने, हे बालिके, तिम्रो इच्छा पुरा होस्, तिमीले यस्तो समयमा पनि कृष्ण जस्तो सन्तान पाउने जुन इच्छा गरेकी छौ नि, तिम्रो जन्मने सन्तान कृष्ण जस्तै र तेजस्वी हुनेछ, तिमीलाई मेरो आशीर्वाद भन्नुभयो। आशीर्वाद अनि यसो जानुभयो, उहाँले केही दिनुभयो, प्रणाम गर्नुभयो झुकेर, उठेर यसो प्रणाम हेर्नुहुन्छ, अगाडिपट्टि कोही पनि छैनन्। कृष्ण कन्हैया लाल की जय। सपना जस्तो लाग्यो धनबाईलाई। होइन, मैले सपना त होइन, अहिले मैले ल्याएको फुल केही वस्तु पनि चढाएको छु, छैन पैसा, पैसा थियो केही मसँग, सिक्काहरू थियो, सिक्का चढाएको छ, मेरो थैलीमा सिक्का पनि छैन। त्यसो भए सपना होइन, विपना हो, मलाई केही सूचना दिन आउनुभएको परमात्माको यो सन्देश होला। ठिक छ, मैले त अझै परमात्माको दृढ भक्ति गर्नुपर्दछ भनेर अझै भक्ति भावमा लाग्नुहुन्छ। अनि सुन्दर साथी, जब जति जति उहाँमा समय बित्दै बित्दै जान्छ त्यति त्यति आदरणीय सुन्दर साथी, यहाँ वृत्तान्त मुक्तावलीमा ब्रजभूषण महाराजले त धेरै कुरा राख्नुभएको छ। त्यस्तै गरेर स्नेह सखीमा नि, स्नेह सखीमा वितकमा पनि लीला र सागरले यस्ता धेरै कुराहरू राख्नुभएको छ। प्राणनाथजी महाराजको मेहराजको प्राकट्य हुनुभन्दा अगाडि धनबाईले घरमा कृष्णलीला हुन्छ, जन्मनु भएको छैन, बच्चा पेटमा छ, तर साक्षात् कृष्णलीला भएको छ। ब्रह्मा विष्णु महेश्वर आउनुहुन्छ, ब्रह्मा विष्णु महेश्वर आएर आरती गर्नुहुन्छ। धनबाई सुतेको कोठामा आवाज आउँछ, उठ्नुहुन्छ, उठेर हेर्नुहुन्छ, तीनजना व्यक्तिहरू उठेर आरती गरिरहेका छन्। यो के हो? यो सपना हो कि विपना हो? अचम्म हुन्छ भक्तजन सुन्दर साथी। अनि आफ्ना श्रीमानलाई, आफ्ना केशव ठाकुरलाई भन्नुहुन्छ, केशव ठाकुर भन्नु के कुरा गर्छ तिमीले, यस्ता कुरा नगर, तिमीलाई भ्रम भयो होला। होइन हजुर पतिदेव, भ्रम होइन, मैले तीनजना पुरुष आएर आरती गरेको देखेँ। यो त सुन्दर साथी, जसरी कृष्ण प्राकट्य हुनुभन्दा अगाडि कारागारभित्र को आउनुभयो? स्वयं ब्रह्मा विष्णु शिव आएर के भन्नुहुन्छ? सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्य सत्यस्य सत्य अमृत सत्य नेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्न। हे प्रभु, देवकीको गर्वको स्तुति गर्दै हुन्छ ब्रह्मा विष्णु शिवले। हे भगवान, हे परमात्मा, हजुर सत्य सत्य 9 पटक सत्य भन्नुहुन्छ। कृष्णको जन्म, कृष्ण प्राकट्य हुनुभन्दा अगाडि, महामती मेहराजको प्राकट हुनुभन्दा अगाडि धनबाईको कोठामा आएर ब्रह्मा विष्णु महेश्वरले आरती गर्नुहुन्छ। अचम्म हुन्छ अनि गान हुन्छ, वेदका मन्त्रको गान, अनेक प्रकारका गोपीहरूको आवाज सुनिन्छ, कृष्णको लीला सुनिन्छ। के हुन्छ, के अचम्म हुन्छ। यो प्रसङ्ग छ है आदरणीय भक्तजन। यस्तै हुँदै गइरहेको थियो। भदौ महिना पुरा भयो, विक्रमसम्म 1675 को भदौ पुरा भइसकेपछि असोज महिना लाग्यो। जति जति समय निकट आउँछ नि, नजिक आउँछ नि जन्मने समय, त्यति त्यति त्यहाँ त झन कृष्णका लीलाहरू साक्षात् बाललीला भइरहेका छन्। हुँदै हुँदै जब विक्रमसम्म 1675 असोज महिनाको कृष्ण पक्ष चतुर्दशी तिथि आउँछ, त्यसबेला साक्षात् घरमा बालकको प्रकट हुन्छ। ती बालक अरू कोही नभएर मेहराजजी, जो आएर हामी महामती प्राणनाथ महाराज भन्छौँ। बोलो कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की जय, श्री प्राणनाथ प्यारे की, श्री प्राणनाथ प्यारे की, धाम के धनी की। धाम धनी स्वरूप प्राणनाथजी महाराजको प्राकट्य। अब सुन्दर साथी लालदास महाराजलाई हेर्नुहोस्। सम्वत 1675 आसोबदी चौदस नाम प्रथम जाम बार रवि प्रकटे धनी धाम, प्रकटे धनी श्री धाम। धाम धनी हेर्नुहोस् न, यो लालदास महाराजका शब्द दुई ठाउँमा यस्ता प्रकट भएको छ। धामधनी प्रकट, प्रकट धामधनी होइन, हुँदैन थियो, जन्मिसकेपछि मात्र सुर्ता प्रवेश हुन्थ्यो। तर यहाँ के भएछ, प्रकट हुँदा हुँदै साक्षात् इन्द्रावती नै आउनुभएको छ। सुन्दर साजी आउनुहोस्, यो बधाई हामी भजनबाट श्रवण गरौँ।
प्राणनाथ प्राणनाथ प्राणनाथ, यो जगमा आएछन् प्राणनाथ।
बाँडिदिनु।
प्राणनाथ प्राणनाथ प्राणनाथ, यो जगमा प्राणनाथ, शान्तिको सन्देश लिएर, सबलाई शान्ति दिएर, शान्तिको सन्देश लिएर, सबलाई शान्ति दिएर,
यो जगमा आएछन् प्राण लिए दिए प्राणनाथ प्यारे की, श्री धाम के धनी की। यसरी धरतीमा महामती प्राणनाथजी महाराज जो हुनुहुन्छ, मेहराजका रूपमा धनबाई र केशव ठाकुर र धनबाईका घरमा प्रकट हुनुभयो। हाला र देश पुरी नौतन उदरबाई धन केशव ठाकुर पिता कहियत तहाँ श्रीराज प्रकटन। राज्यको प्रकट भयो सुन्दर साथी। अब राज्यको प्रकट भयो, तीनजना छोरा त पहिले जन्मेका थिए। अब चौथा छोरा मेहराजजी काइला छोरा भनिन्छ। अलि धेरै छोराछोरी हुँदा चाहिँ काइला जेठा माइला साइला काइला धेरै यो नाम नाम हुन्छ एक एकवटा। अनि साइला छोरा काइला छोराको रूपमा जन्मनु भयो। अब सुन्दर साथी 75, एउटा कुरा याद गरिबक्सेला, विक्रमसम्म 1675 असोज कृष्ण पक्ष चतुर्दशी तिथि आइतबारको दिन नाम मिहिराज राखियो। ज्योतिषीलाई बोलाइयो, ज्योतिषीले सबै जन्म नक्षत्र समय करण लग्न सबै हेर्दाखेरि मिहिराज, मिबाट नाम उठेको मिहिराज नाम राखियो। अब मिहिरको अर्थ हुन्छ सूर्य। अस्ति प्रार्थना गर्नुभएको छ, सूर्यलाई पनि प्रार्थना मतलब सूर्य समान तेजस्वी भनेर आशीर्वाद पनि प्राप्त गर्नुभएको छ। धेरै धेरै अरू कथाहरू पनि आउँछन्, मैले कथा शब्द प्रयोग गरेँ। धनबाईको जीवनमा जसरी कुँवरबाईको जीवनमा स्वयं चन्द्रमा झरेर आएर मुखभित्र पसेको देख्नुभयो कुँवरबाईले, यसै गरेर धनबाईले पनि त्यो प्रसङ्ग देख्नुभएको छ। आदरणीय सुन्दर साथी, स्वयं सूर्य नै प्रवेश भएका छन् मुखमा, यस्तो उहाँले झल्को झल्को देख्नुभयो। तर अब सबैले विश्वास गर्ने कुरा आएन, जसले देखो उसैलाई। सपना कसैले देखो भने, मैले सपना सुनाएँ भने के छ प्रमाण भनेर मैले भनौँ भने सपना भन्ने मान्छेले नि भनौँ सुन्ने मान्छेले चाहिँ तपाईँले सपना देखो के छ प्रमाण भन्दाखेरि प्रमाण के दिने? छैन नि प्रमाण, विश्वास गराउने प्रमाण होइन नि, केही पनि छैन। हो यस्तै देख्नुभयो, धनबाईले देख्नुभयो स्वयं सूर्य नै धर्म आकाशबाट सूक्ष्म रूपमा आएर मुखभित्र प्रवेश गरे, बच्चा जन्मिन्छन्। त्यो बच्चाको नाम मिहिराज बढ्दै जानुभयो। अब फेरि प्रसङ्ग छ आदरणीय सुन्दर साथी, 7 वर्षसम्म मेहराजजीको जुन लीला छ नि त्यो स्वयं श्री कृष्णभन्दा बाँकी अर्को हुँदैन। त्यहाँ त गोपीहरू पनि आउनुहुन्छ, कहाँबाट आए कस्ता अहिलेसम्म नदेखेका गोपीहरू त्यस्तो साज सज्जा गरेर सानो बालक 7 वर्षको अवस्थासम्म लीला हुन्छ। गोपीहरू आउँछन् कहाँ कहिले नदेखेका जीवनमा न, तर कृष्ण त्यो आफ्ना छोरासँग सधैँभरि बसिरहेका चिनाजानी चिना परिचय जस्तो गरिरहेका छन्, को हो को थाहा छैन, लीला गरिरहेका छन्। आमा देखिरहनु भएको छ, लुकेर हेर्नुहुन्छ के अचम्म, यो साक्षात् कृष्ण लीला जे भइरहेको थियो पहिला सुनेको थियो भागवतमा, त्यही अहिले लीला देखिरहनु भएको छ धनबाईले आफ्नै आँखाले। केशव ठाकुरलाई पनि यो देखाइदिनुहुन्छ आदरणीय सुन्दर साथी। अचम्मको लीला हुन्छ केशव ठाकुरको घरमा, सारा मानिसहरू केशव ठाकुर धनबाईको भाग्यको सराहना गर्नुहुन्छ। यस्तो सन्तान, यस्तो सन्तान, यो सन्तान त साक्षात् कृष्ण समान भनेर सबैले यसरी भन्दछन्, हेर्दछन् अथवा प्रशंसा गर्दछन्। बढ्दै जानुहुन्छ। 7 वर्षको उमेरमा अब गुरुकुलमा राखिदिनुहुन्छ, केही समय मात्र गुरुकुलमा बस्नुहुन्छ महामती प्राणनाथजी महाराज 7 वर्षदेखि 12 वर्षको अवस्थासम्म। अनि 12 वर्षमा के हुन्छ? 12 वर्ष 2 महिना 10 दिनको दिन त सद्गुरुसँग भेट हुन्छ। अनि 10 सद्गुरुसँग 87मा भेट भइसकेपछि 12सम्म, 1712सम्म सद्गुरु महाराजका चरणमा हुनुहुन्छ। उहाँले 7 वर्षको उमेरदेखि गुरुकुलमा गएर केही शिक्षा, मतलब राजनीतिक कुरा, अब मन्त्री हुनुहुन्छ, मन्त्रीका छोराले त राजनीतिक कुरा पनि जान्नु पर्यो, व्यावहारिक कुशलता पनि हुनु पर्यो, घोडचडी पनि सिक्नु, सबै कुरा तत्कालीन त्यस बेला नै सिकिसक्नु भएको हुन्छ। के सिक्ने र महामती प्राण जसभित्र स्वयं श्री धाम धनीजीको जोस महामती हुनुहुन्छ, धनीजीको जोस आतम दुलै नूर हुकुम बुध मूल वतन ए पाँचौँ मिल भइमा त्यो महामती हुनु हुँदैछ, स्वयं इन्द्रावती प्रवेश हुनुभएको छ। त्यस्तो शरीरमा त्यस्तो आत्माले त्यहाँ के सिकिरहनु, एउटा कर्तव्य पुरा गर्नका लागि मात्र, संसारलाई देखाउनका लागि गर्नुपर्छ है। गुरु बिना ज्ञान कहिले मिल्दैन भने गुरु गर्दै मात्रै हुनुहुन्छ। यसैले आदरणीय सुन्दर साथजी, यो महामती प्राणनाथजी महाराजको दिव्य लीला धामधनी स्वरूप आउनुभएको छ। सारा संसारलाई जगाउनका लागि, सारा विश्व ब्रह्माण्डलाई यो ज्ञान दिनका लागि छर्नुहुन्छ। धनी देवचन्द्रजी महाराज गागाजी भाइको प्रेममा परेर गागाजी भाइले घरबाट कहीँ निस्कन दिनु भएन। आफ्नो घरमा केही दिन, गागाजी भाइ चाक्ला मन्दिरमा केही दिन, त्यस पछाडि गागाजी भाइकै बगैँचामा बसेर बाँकी सबै समय उहाँले बिताउनु भयो, कहीँ हिँड्न दिनु भएन। हे सद्गुरु महाराज, एक पाइलो हिँड्दा पनि रुनुहुन्थ्यो, हे सद्गुरु महाराज मलाई छोडेर कहाँ जानुहुन्छ भनेर कहीँ जान दिनु भएन। सद्गुरु महाराज पनि दुखी हुनुहुन्छ, कहीँ छोडेर सुन्दर साथलाई जगाउन सक्नु भएन, सबै ठाउँमा घुमी घुमी। अब सद्गुरुले कृपा, सद्गुरुले यो ज्ञानलाई हस्तान्तरण गर्दै हुन्छ मेहराजमा। मेहराजले सारा संसारमा तत्कालीन समय शरीरले, ठाउँले, समयले साथ दिउन्जेल सबै ठाउँमा घुमी घुमी प्रचार गरेर जगाउनुहुन्छ। एक एक ठाउँमा डगर डगर, नगर नगर, गल्ली गल्ली घुमेर एक एक ठाउँका सुन्दर साथ अति भक्तलाई पक्राउनुहुन्छ र जागृत गर्नुहुन्छ। आदरणीय सुन्दर साथजी, यसो भनिरहँदा एकजना मलाई गुरुजीको नाम आयो, याद आयो। चितवनमा एकजना गुरुजी हुनुहुन्थ्यो, वृन्दावन दास गुरुजी। उहाँ वृन्दावन दास गुरुजी गोर्खामा अथवा धेरै ठाउँ गाउँ गाउँ बुढो मान्छे गाउँ गाउँमा अग्लो अग्लो मान्छे छिटै कुप्रो हुन्छ, अनि गाउँ गाउँमा जानुहुन्थ्यो। त्यो गाउँ गाउँ माथि पहाडमा जाँदाखेरि एउटा ठाउँमा बसिएको छ, अनि त्यो एउटा ठाउँबाट 1 घन्टा 2 घन्टा लागेर एउटा घरमा जाइन्थ्यो, जानु पर्थ्यो। त्यस्तो ठाउँमा त्यो बुढो मान्छे माथि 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 जानुहुन्थ्यो, लौरो टेक्दै जानुहुन्थ्यो, त्यो घरमा सम्झाउनुहुन्थ्यो, माथि लाग्नुहुन्थ्यो, गुरुजी कहाँ जानुभएको भन्दा त्यो ठाउँमा कतै सुन्दर साथहरू छन् कि, भुलेका आत्मा भड्केका आत्मा छन् कि, तिनीहरूलाई त सन्देश सुनाउनु पर्यो नि त, मेरो कर्तव्य हो नि त, मलाई त राज्यले पठाउनु भएको छ सन्देश वाहकका रूपमा, पैगम्बरका रूपमा। पैगम्बर भनेको सन्देश दिने, सूचना दिने, मैले त भन्नु पर्यो नि भनेर 2 घन्टा लगाएर त्यो बुढो मान्छे माथि चढ्नुहुन्थ्यो। अब फर्किँदाखेरि 2 घन्टा लागेन। ओ यति गरेर दुःख मतलब यति दुःख गर्दै जसरी गुरुहरूले गर्नुभएको छ। महामती श्री प्राणनाथजी महाराजले गाउँ गाउँमा, अहिले हामीले देखेको कुरा यो भनेर मैले यो उदाहरण मात्र हो। महामती प्राणनाथजी महाराजले कहाँ कहाँ 20,000 भन्दा बढी पैदल यात्रा गर्नुभयो। आदरणीय सुन्दर साथी, अहिले जस्तो प्लेन, अहिले जस्तो अनेक प्रकारका यातायातका साधन भए कति ठाउँ जानुहुन्थ्यो होला, विश्वलाई नै जगाउनुहुन्थ्यो होला, तर साधन थिएन त्यस बेला, समय त्यस्तै थियो। यसैले सुन्दर साथी, त्यो ज्ञान अहिले हामीहरूलाई दिनुभएको छ। अब हामी हरेक सुन्दर साथहरूलाई दायित्व छ, हामीहरूले जगाउनका लागि, जागनीका लागि सबैजना उठ्नुपर्दछ। आउनु सुन्दर साथी, यो हामीहरूले जागृतिको कुरा सुन्दै सुन्दै महामती प्राणनाथजीको प्राकट्य सुन्दै सुन्दै हामी गइरहेका छौँ। भोलिको प्रसङ्ग शनिबार सुन्दर साथीहरूको उपस्थिति हुन्छ। हजुरहरू बाँकी रहेका अन्य प्रसङ्गहरू सुन्दै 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 हामी वितक एक महिना अब 12-13 दिन बितिसक्यो। भोलिदेखि अब माताजी पनि आएर केही सुनाउनुहुन्छ, माताजीलाई जब ठिक हुन्छ अनि आएर सुनाउनुहुन्छ। र छिटै नै उहाँको शीघ्र सुस्वास्थ्यको हामी कामना गर्दछौँ। त्यस्तो अरू केही होइन, ज्वरो आएको, अरू त्यो केही त्यस्तो भएर होइन, खालि ज्वरो आएर अलि अब अहिलेको समय भने अलि डरले माताजीलाई सुरक्षितका लागि अहिले तल विश्राम गर्नुहुन्छ, त्यति मात्र हो। अरू हजुरहरूले त्यो अप्ठ्यारो नमान्दा हुन्छ, त्यति मात्र। म यिनै शब्द यहाँहरूमा अर्पण गर्दै अहिले आउनुहोस् सुन्दर साथी भक्तजन, अब मेरा शब्दलाई विश्राम गर्न चाहन्छु। बाँकी भोलि प्रसङ्गहरू हामी सुन्दै जानेछौँ। हजुरहरू समयमा आइबक्सेला, कथा चर्चा श्रवण गरिबक्सेला, आफ्नो आत्मालाई परमात्माको नजिक पुग्नका लागि एक कदम अगाडि बढ्नका लागि सहायक बनोस् यो कथा चर्चा सुनेको कुराबाट। आउनुहोस् जयकार लगाउँ। कृष्ण कन्हैया लाल की, श्री निजानन्द स्वामी की, श्री प्राणनाथ प्यारे की, श्री लीलबाई माता की, श्री बाईजूराज महारानी की, महाराजा छत्रसाल की, दयालदास महाराज की, जुगलदास महाराज की, धर्मदास महाराज की, पूर्ण ब्रह्म महाराज की, गुरुजी मंगलदास महाराज की, आचार्य श्री कृष्णमणिजी महाराज की, सबै भक्त सुन्दर साथ की, नेपाल माता की, शुद्ध सनातन धर्म की। सबैजनाले भनिबक्सेला प्रणाम।
जैसी तुम जिन करो मेरा तलफ तलफ जाए जीव जी, जीवड़ा तो जीवे नहीं क्यों मिटे दिल की प्यास जी, तुम बिना मैं बीच पड़ी अंतराय जी, सो आड़ी अंतराय टाल के दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए हास विलास जी। वारण जाए श्री इंद्रावती पिया राखो चरण के पास जी। तुम दुल्हा मैं दुल्हिना पिया और न जानो बात जी। इस कसो सेवा करूं पिया सब अंगो साक्षात जी। सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल किशोर पर वरी अंगना बलि बलि जात जी। पिया तुम हो तैसी कीजियो मैं अर्ज करूं मेरे पीव जी। कृष्ण कन्हैया लाल की।
अरस तुम्हारा मेरा दिल है, तुम आए करो आराम, सेज बिछाए रुच रुच के यही तुम्हारा विश्राम। यस प्राणनाथ मञ्चमा विराजमान रहनुभएका यस विटक चर्चा कथा कार्यक्रमका वाचक कृष्ण शास्त्री महाराजज्यू, उपवाचक केन्द्रीय बाईजूराज समितिका उपाध्यक्ष सखी उषा लामिछानेज्यू, त्यस्तै भजनमा रहनुभएका दिपघाट प्राणनाथ आश्रमका संस्थापक माताज्यू र साथ दिइरहनुभएका भाइ र त्यस्तै सम्पूर्ण सुन्दर साथ श्यामाजीके अङ्गना हो सुन्दर साथहरूमा म सानो श्रेष्ठको प्रणाम, सबैमा कोटि कोटि दण्डवत प्रणाम गर्न चाहन्छु। यस अवसरमा आज हाम्रा महाराजीले हामीलाई धेरै कुराहरू बताउनुभयो। हामीले आजको यस विटक कथाबाट व्यवहारिक ज्ञान पनि पायौँ, त्यस्तै साधनात्मक ज्ञान पनि हामीले पायौँ र आध्यात्मिक ज्ञान पनि पायौँ। कसरी हामी राज्यसम्म पुग्नुपर्छ, कुन भक्तिद्वारा हामीले राज्यसम्म पुग्ने र हामी प्रणामी भएर कुन भक्ति गर्नुपर्छ। हामीले नौवटा भक्ति भनेर महाराजीहरूको मुखारबिन्दबाट समय समयमा नौवटा भक्तिको कुरा त हामीले सुनिरहेका छौँ, तर नौवटा भक्तिले मात्रै पुग्दैन। हामीले चाहिँ प्रेम लक्षण भक्तिसम्म पुगेपछि मात्रै राज्य महाराजको परमधाम पुग्न सक्षम हुनेछौँ भन्ने कुरा उहाँबाट हामीले सुन्यौँ, श्रवण गऱ्यौँ। त्यस्तै गरी हामीले हिजो आनन्द स्वामी महाराजबाट पनि हामीले अलिकति चर्चा सुनेका थियौँ। हामी यहाँ आएर सुन्ने गर्छौँ, त्यो कुरालाई हामीले चाहिँ आफ्नो जीवनमा कतिको लागू गर्छौँ त। एक महिनासम्म हामी विटक कथाहरू सुन्छौँ, त्यसलाई आफ्नो जीवनमा श्रवण भक्ति मात्रै नगरेर जीवनमा लागू गर्ने पनि गर्नुपर्छ भन्ने कुरा महाराजले आज पनि सोही कुरा दोहोऱ्याउनु भयो। पक्कै पनि हामी यहाँ 2 घन्टाको चर्चामा आएर जुन समय दिनुभएको छ त्यो समयलाई सदुपयोग गर्दै विटकका प्रत्येक वाणीहरूको रसलाई आफ्नो जीवनमा लागू गर्ने प्रण लियौँ। त्यो प्रण लिएर हामी अगाडि बढ्दै बढ्दै गयौँ भने पक्कै पनि हामी एक दिन राज्यकोमा प्रेम लक्षणा भक्तिद्वारा राज्यकोमा परमधाममा अवश्य पनि पुग्नेछौँ भन्ने कुरा आज हामीले महाराजीको मुखारबिन्दबाट श्रवण गऱ्यौँ। प्यारे सुन्दर सारजी, यी कुरालाई हामीले मनन गरौँ, भित्रदेखि अन्तरात्मादेखि नै यी विटकका कुरा एउटा श्रवण मात्रै गर्ने नभइकन व्यवहारमा पनि आफ्नो जीवनमा पनि लागू गर्ने गरी श्रवण गरौँ। र त्यस्तै आज हामीले हाम्रा महामती प्राणनाथजीको प्राकट्य पनि गऱ्यौँ। उहाँको मुखारविन्दबाट जुन कुरा प्राकट्य उहाँहरूले चाहिँ कति सङ्घर्ष गरेर यो धर्म हामीलाई प्रदान गर्नुभएको छ। देवचन्द्र महाराजजीले 40 वर्षसम्मको सङ्घर्ष गरेर यो धर्मको प्राकट गर्नुभएको र त्यस्तै प्राणनाथ महाराजजीले कस्तो गरेर यो धर्मलाई संरक्षण गरेर हामी माझ पुर्याउनु भयो र हामी त के हो, उहाँहरूले पस्कनु भएको यो धर्मलाई मात्र प्रेम र भक्ति भजनले मात्रै पनि हामीले परमधाम जाने बाटोलाई अहङ्कार गरेर हामी परमधाम पुग्न सक्छौँ भन्ने जस्ता एकदमै भावपूर्ण उहाँहरूको वाणीबाट हामीले सिक्यौँ। यी कुराहरू हामीले लागू गर्नेछौँ भनेर आजको हाम्रो यो 12औं दिनको यो चर्चा कार्यक्रम यहाँ अन्त भएको छ। र त्यस्तै गरी आजको यस चर्चामा यो वितक चर्चाको 12औं दिनको भण्डारा सेवा गर्ने सखीहरू हाम्रा सुन्दर साथहरू हुनुहुन्छ सुरेन्द्र गोयलज्यू र उषा अग्रवालज्यू, पवन अग्रवालज्यू, उहाँहरूले आजको पुरा भण्डारा लिनुभएको छ। उहाँहरूलाई हाम्रो सम्पूर्ण सुन्दर साथहरूको तर्फबाट कोटि कोटि दण्डवत प्रणाम भनौँ। सबैजनाले प्रणाम गरौँ। उहाँहरू आज उपस्थित हुन सक्नुभएको छैन, उहाँहरूको अनुपस्थितिमा पनि उहाँहरूको उपस्थित भएकै सम्झेर उहाँहरूले गर्नुभएको यो सेवाको उच्च कदरका साथ फेरि एकचोटि सम्पूर्णले प्रणामको उच्चारण गरौँ। सुरेन्द्र गोयल आजका कर्ता सुरेन्द्र गोयल दाजु चाहिँ यस संसारबाट परमधाम गइसक्नु भएको कुरा सुने। उहाँलाई चाहिँ कोभिडबाट नै पोहोर साल कोभिडबाट उहाँको चाहिँ स्वर्ग परमधाम वास हुनुभएको रहेछ र उहाँको आत्माले परमधाममा श्री राज्यको सान्निध्य प्राप्त होस् भन्ने हामी सबैजनाले उहाँको कामना गरौँ। आजको कर्ता हुनुहुन्थ्यो उहाँ। त्यस्तै गरी हामी प्रणामीहरूमा सेवाको कुनै कमी हुँदैन। प्रत्येक दिन हामी सेवाबाट नै चल्छौँ। यो मन्दिर नै हरेक मन्दिरहरू सेवाबाट नै चलिरहेको हुन्छ। सेवाकारी मनहरू यस मन्दिरमा, यस सुन्दर साथको जमातमा कमी छैन। आजको त्यस्तै सेवा गर्ने क्रममा हुनुहुन्छ कृष्ण माया रावत र महेन्द्र रावतज्यू। उहाँहरूले आजको लागि पानीको सेवा गर्नुभएको छ। उहाँहरू अगाडि आइदिनु हुन अनुरोध गर्दछु र उहाँहरूलाई सलद्वारा सम्मान गरिदिनु हुनको लागि म महाराजमा आग्रह गर्दछु। महाराज की जय। हजुर, उहाँलाई नै यो रुमालद्वारा पनि अभिषेक गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु महाराजजीमा। हजुर, होइन, दाँतमा केही समस्याहरू आएको छ भने दाँतको निःशुल्क जाँच गर्ने एउटा शिविर पनि हामीले यहाँ लगाएका छौँ। यो चाहिँ हाम्रो युवा परिषदका श्री कृष्ण प्रणामी युवा परिषद नेपाल प्रारम्भिक समिति पुल्चोकको आयोजना तथा ओरिडेन्ट डेन्टल क्लिनिकसँगको सहकार्यमा भोलि यहाँ सबैजनाको जाँचको परीक्षण, दाँतको परीक्षण हुनेछ। हजुरहरू सबैजना भोलि उपस्थित भइदिनु भई यो सेवा लिइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै।
कादिक आदिक शेष नमावत पार अगमा जानकी निगम कहावे खोजी खोजी पछिहार जानकी मूल धन अंगना अपने सो घर आवे हमार। श्री ठकुरानी जी सखियन सुधवा लेकर साथ पधार। त्रिगुण।